दार्जीलिङ नगरपालिकाले एकसाथ कैयौं कठोर निर्णय लिएको छ, जुन दार्जीलिङका आम जनता अनि शहरको हितमा छन्। जसमा गत केही समय अघि दार्जीलिङ शहर साथै यहाँका फुटपाथहरू सफा गर्दा जफ्त गरिएका सामानहरू नफर्काउने निर्णय एउटा हो भने अबदेखि दोकानदारलाई उपलब्ध गराएको दोकानदेखि बाहिर सामानहरू राखिएको भेटाइए प्रथमपल्ट सामानको दोब्बर जरिमाना, दोस्रो पल्ट पनि भेटिए 5 गुणा अनि तेस्रो पल्ट फेरि भेटिए 10 गुणा जरिमाना तिराउने निर्णय पनि सामेल छन्। नगरपालिकाले बनाएको यो नियम 3 पल्ट भन्दा पनि बेसी उल्लङ्घन गरिए दोकानको लाइसेन्स नै रद्द गर्ने वा दोकान नै बन्द गर्ने पनि नगरपालिकाले चेतावनी दिएको छ।
र जुन चाहिँ मेसेज चाहिँ म नगरवासी समक्ष पुर्याउन चाहन्छु, त्यो एक एकजनाको घरमा जानु, एक एकजनाको दोकानमा जानु सम्भव नभएको जस्तो लाग्दाखेरि चाहिँ म मिडिया मार्फत चाहिँ यो खबर पुर्याउन चाहन्छु। विशेष हजुरहरूलाई यादै छ, दार्जीलिङ नगरपालिकाको हाम्रो मुख्य अहिलेको काम छ, मुख्य उद्देश्य छ दार्जीलिङ सहरलाई सफा राख्ने। र सफाकै सिलसिलामा चाहिँ हामीले रोडहरू, ड्रेनहरू चाहिँ विशेष क्लियर गर्नु पर्दाखेरि र हाम्रो चोक बजारभित्र जुन चाहिँ पाल दोकान भन्छौँ हामी, एकदमै अव्यवस्थित हुँदा ड्रेनहरू सबै छोपिएको, दोकानहरू एकदमै अगाडि अगाडि आउँदाखेरि हिँड्नु असुविधा हुँदा एकदमै मैला देखिरहेको हुँदाखेरि हाम्रो दार्जीलिङ नगरपालिकाको पहल अनुसार हामीले अगाडि आएको दोकानहरूलाई पछाडि सार्ने उहाँहरूलाई निवेदन गरेर अहिले धेरै व्यवस्थित पनि छ। सायद 50-60% त्यसलाई फलो गरेर दोकानहरू निकै भित्रै राख्नुभएको छ, बाटो चौडादार भएको पनि छ। तर कति ठाउँमा चाहिँ त्यस्तो भइरहेको छैन। अनि उहाँहरूले सायद त्यो नभएको कारण पनि उहाँहरूले हामीलाई एउटा अर्जी पत्र दिनुभएको थियो कि हामीलाई 3 फिट दिया जाओस् भनेर दिनुभएको थियो। र त्यसलाई चाहिँ हामी मिटिङ गरेर, मिटिङमै छलफल गरेर हजुरहरूलाई सूचना गर्नेछौँ भनेको थियौँ। र हामीले 10 तारिक 10 अप्रिल 2018 मा एउटा इमर्जेन्सी मिटिङै राखेको थियौँ। त्यहाँनिर हाम्रो सम्पूर्ण काउन्सिलर, हाम्रो अफिसर सबैको उपस्थितिमा र हामीले चाहिँ लामो धेरै 1.5-2 घन्टाको मिटिङ भएको थियो। त्यसमा चाहिँ हामीले निम्नलिखित प्रस्तावहरू चाहिँ पारित गरेको छौँ। त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो जुन जुन सामानहरू हामीले उठाएको थियौँ, त्यो बाहिर राखेको, आफ्नो दोकानभन्दा बाहिर राखेको, त्यो चाहिँ हामीले नफर्काउने डिसिसन लियौँ। जस्तो जसको कोही कोही चप्पल पनि थियो, कोही कोही सब्जी पनि थियो, कोही कोही चियापत्ती पनि थियो है, कोही कोही त्यो डमीहरू, मेनिक्युरहरू पनि थियो। त्यो चाहिँ हामीले नफर्काउने डिसाइड गऱ्यौँ त्यो दिनकोमा। अनि जब सबै दोकानहरू चाहिँ आफ्नो दोकानको क्षेत्रभित्र नै, जहाँ हाम्रो सटर भन्दाखेरि पनि अब सटरमा पनि अहिले म आउँछु है, दोकानभित्रै आफ्नो दोकानको एरियाभित्रमै राख्ने हामीले राखिदिनु हुने उहाँलाई निवेदन गर्दै हामीले त्यही रेजोल्युसन पनि पास गरेको छौँ। अनि डिमार्केसन चाहिँ हामीले हाम्रो उयसले गर्यो, एमई डिपार्टमेन्ट हाम्रो गएर चाहिँ त्यसको डिमार्केसन गरेर पनि आयो। र कहाँ कहाँ चाहिँ दिनु सक्छ कहाँ सक्दैन भन्दा हामी 3 फिट चाहिँ हामीले नदिने भयो। हामीले यहाँ लेखिरहेको छ, no one will be allowed to vend any goods beyond permissible limit marked भनेर। हाम्रो त्यो जहाँसम्म चाहिँ हामीले बताइदिएको हुन्छौँ त्यहाँदेखि बाहिर चाहिँ निकाल्नु सक्दैन। अनि त्यसको लागि चाहिँ फेरि fine will be impose at the following rates। त्यो फलो नगरेको खण्डमा चाहिँ हामी फर्स्ट टाइम अफेन्डरलाई डबल the value goods, जो बाहिर भित्र दोकानको भित्र होइन, दोकानको सपोज यो हाम्रो दैलो भयो है, सटर भयो, त्यसको बाहिर आएको सामानको चाहिँ डबल, फर्स्ट टाइममा चाहिँ हामी डबल फाइन लगाउँछौँ स्पोटमै, सेकेन्ड टाइममा 5 टाइम्स लगाउँछौँ, थर्ड टाइममा 10 टाइम्स लगाउँछौँ। रिपिटेड भएपछि चाहिँ repeated and willful offender more than 3 times will lead to cancellation of license and closure of shop। त्योदेखि पनि भइरहेपछि चाहिँ त्यहाँदेखि हामी दोकान पनि बन्द गर्ने, लाइसेन्स पनि क्यान्सल गर्ने हामीले रेजोल्युसन लिएको छौँ। अनि vending of fast food in front of GDNS ground, in front of main public toilet at Chowk Bazaar will be allowed after 5 PM only। र फास्ट फुड जुन चाहिँ हामीले दिएको छौँ उनीहरूलाई आफ्टर 5 PM, अहिले हजुरहरूले देख्नुहुँदैछ दिउँसो 2 बजी, 2:30, 1 बजीदेखि पनि लगाइरहेको छ। हामी फास्ट फुड विक्रेताहरूलाई पनि भन्छौँ कि 5 बजीदेखि उता मात्रै हामीले दिएको छौँ र 5 बजीदेखि उता मात्रै लगाइदिने, त्यो माथि पनि हाम्रो कारवाही हुन्छ। भोलिदेखि हाम्रो टिमहरू चाहिँ अब यसमा निस्किँदैछ। अहिले म हजुरहरूलाई फेरि भन्छु है, after verification of records, open beef shops and at motor stand will be shifted inside the meat market constructed by the municipality। हामीले।
हामी सफाइ अभियानमा भएकोले गर्दा यो हेल्थ एन्ड हाइजिनको कुरा आउँदाखेरि ओपनमा मासुहरू बेचिरहेको पनि एकदमै ठिक लाग्दैन। र हाम्रो बिफ मार्केटमा एउटा ठुलो यत्रै यो भन्दाखेरि पनि अलिक ठुलो एउटा ठाउँ छ, त्यसको अहिले हामी तपाईँहरू हेर्नु जानु सक्नुहुन्छ। हामी दैलो खोल्दैछौँ, गेट बनाउँदैछौँ, तर बाहिर भएको बिफ मार्केटहरू जुन चाहिँ छ राज मेडिकलको यतापट्टिको त्यो उनीहरू चाहिँ हामी त्यो भित्र हाल्ने उहाँहरूलाई, किनभने हामी उहाँहरूलाई डिसलोकेट चाहिँ नगर्ने, उहाँहरूलाई त्यो भित्र राखेर व्यवस्थित त्यो बाहिर चाहिँ ओपनै राख्ने र चाँडै हाम्रो त्यो काम त सुरु पनि भइसकेको छ। अनि हाम्रो फिस मार्केटलाई पनि हामी बढाएर लगेर चाहिँ बजारमा भएको जति पनि चिकनको सपहरू छ अनि पकको सपहरू छ त्यसलाई पनि हामी त्यहीँ लगाउने, हामी डिसलोकेट उहाँहरूलाई नगर्नुको लागि हामी त्यहाँ एरेन्ज गर्दैछौँ। र फिस मार्केटको अहिले भर्खर हाम्रो एस्टिमेट बनिँदैछ, त्यसलाई हामी बनाउँछौँ। बिफ मार्केट चाहिँ हाम्रो तयारी भइसकेको छ मोरलेस, त्यो गेट बनाउनु मात्रै थियो। अनि र यो जुन चाहिँ 3 फिटको कुरा हाम्रो दोकानीहरूले भन्नुभएको थियो, हामीले मानेन भनेर सोच्नुहुन्छ होला, हामी त्यस्तो रिजिड छैनौँ। तर यो हामीले किन दिनु सकेनौँ भन्दाखेरि चाहिँ टेक्निकली हेर्दा दोकान यता 3 फिट यता 3 फिट दिएपछि त 6 फिट गइहाल्यो। बिचमा मान्छे हिँड्दा हामी बजार गएको भनेपछि हामी त घुम्न बजार जाँदैनौँ, केही न केही किन्नै जान्छौँ, ब्याग पनि बोक्नु पर्यो। एउटा मान्छेको हाम्रो टेक्निकली हेरेर एउटा मान्छेको सोल्डरको साइज हेरेर कमसेकम पनि उसलाई हेर्दा हिँड्नु ठाउँ हुनुपर्छ, कमसेकम दुईवटा मान्छे चाहिँ हिँड्नु डुल्नु सक्नुपर्छ त्यो दोकानको दुईवटा दोकानको बिचको प्यासेजमा भन्ने त्यो टेक्निकल के कारणहरू पनि राखेर चाहिँ हामी दिनु सकेनौँ। र पहिला दिँदाखेरि सायदै त्यहीहरू सोचेर नै उहाँले ठुलो ठुलो ग्याप राखेको थियो, धेरै वर्षको अगाडिको त्यो दोकान हो, त्यो इस्टाब्लिसमेन्ट धेरै पहिलाको हो, त्यही सोचेर चाहिँ ठुलो ठुलो ग्यापहरू राख्नु भएको थियो अहिले सोच्दा हामीले। र जति पनि सटरभित्र भन्दाखेरि पनि फेरि नालीमाथि भएको सटर चाहिँ हामी चाँडै भत्काउनेछौँ। नाली चाहिँ हाम्रो ओपनै हुनुपर्छ, नाली ब्लक भएपछि नाली सफा गर्नु पाउँदैन अनि जहाँ पायो त्यहीँ पानी बग्छ, त्यहाँदेखि के आयो नगरपालिकाले काम गरेन। तर नगरपालिका काम गर्नु जाँदाखेरि पनि कतिवटा ठाउँमा चाहिँ नाली नै एकदम इन्क्लोज भएर त्यो माथि सटर छ। अनि धेरै वर्ष अगाडि हाम्रो पहिलाको बोर्डमा हाम्रो त्यो नाली खोल्ने क्रममा हाम्रो दोकाने दाजुभाइहरूले भन्नुभएको थियो कि हामीलाई चाहिँ यो यतिकै छोडिदिनुहोस्, एभ्री थर्सडे हामी सफा गर्छौँ भनेर। Then चेयरम्यानलाई मैले भनेको थिएँ त्यति बेलाको हाम्रो माननीय चेयरम्यान साहबलाई, सर यो चाहिँ म पत्याउँदिनँ, यो कुरा चाहिँ कहिले फलो हुनु सक्दैन, यो चाहिँ उहाँहरूले गर्दैन गर्दैन भनेर मैले ग्यारेन्टी दिएको थिएँ। साँच्ची नै एउटा बिहिबार पनि गर्नु भएन। तसर्थ हामी योपालि चाहिँ त्यो कुरा त्यो प्रपोजल नल्याए पनि हुन्छ, किनभने प्र्याक्टिकल्ली त्यो चाहिँ अब एक्सपिरियन्स गरिसकेको कुरा हो। र हामी ड्रेन चाहिँ एकदमै चाँडै खोल्नेछौँ, हामी एकैचोटि ह्वात्तै गरेर भत्काउँदैनौँ, किनभने त्यो इलिगल्ली भए पनि त्यस्तो हाम्रो एक्टमा छ सिधै भत्काउने, तर हामी त्यसो गर्दैनौँ। उहाँहरूलाई एउटा भोलिदेखि नै हाम्रो यो टिमहरू काउन्सिलरको टिमहरू जानेछ, यो हाम्रो मिनट्स यो रेजोल्युसन उहाँहरूलाई सर्भ पनि गर्नुहुनेछ। अनि विशेष आज मिडियाको थ्रु सबैलाई जानकारी गराएर अवेर गराएर भोलिदेखि हाम्रो टिमहरू गएर चाहिँ दोकान दोकानलाई भोलि नै उठाइहाल्दैन, भोलि उहाँहरूलाई जनाइराखेर आउनुहुनेछ। अनि पर्सिको दिनदेखिको चाहिँ हाम्रो यो जे हामीले लिएको छौँ फाइनको त्यो इम्पोज हुनेछ। अनि सायद यो थर्सडे हुन्छ या अर्को थर्सडे हुन्छ। दोकानको बाहिर जो जसले पनि अलिअलि हुड फ्याँक्नु भएको छ त्यो हुड चाहिँ हामी डिपार्टमेन्ट नै गएर हामी त्यो निकाल्दैछौँ। दोकानको जति छ त्यसको स्ट्रक्चर जुन चाहिँ फ्रेममा थियो त्यही राख्ने, त्यो अगाडि अगाडि जसले पनि लगाउनु भएको छ च्यादर त्यो हामी बिहिबार पारेर चाहिँ हटाउँदैछौँ। हाम्रो डिपार्टमेन्ट जोइन्ट जमिनदारी department, market department, ME department सबै गएको हुन्छ अनि कन्जर्भेन्सी पनि गएको हुन्छ, किनभने त्यो नालीहरूको पनि कुरा भएकोले गर्दा। र यही सेयर गर्नु हजुरहरूलाई मैले यहाँ अब बोलाएको थिएँ। र सम्पूर्ण नगरवासीलाई विशेष व्यवसायी वर्गलाई म हार्दिक निवेदन टक्राउँदछु, किनभने यो हजुरहरूले हामीलाई कोअपरेट गरिदिनुहोस् र म्याक्सिममले गरिरहनु भएको छ। बजार अहिले फराकिलो भइरहेको छ, यो हाम्रो लागि होइन, 32 जना काउन्सिलर गएर सपिङ गर्नुको लागि होइन, 32 जना काउन्सिलरको फ्यामिलीको लागि होइन, नगरपालिकाको स्टाफहरूको लागि होइन, यो सबैको लागि हो। दार्जिलिङ एउटा पर्यटक स्थल पनि हो, यहाँनिर देश विदेशबाट आउँछ, not only यो दार्जिलिङ डिस्ट्रिक्टको बजार गर्नु मात्रै आउने छैन, हाम्रोमा त यहाँ देश विदेशबाट आउँछ। अहिले यति साह्रो फर्स्टमा हामीलाई मैला छ, एकदम अव्यवस्थित छ, यस्तो अगाडिसम्म आएको भनेर एकदम बेसी त्यो कम्प्लेन छ। अनि लास्टमा गएर नगरपालिकाले काम नगरेको भन्छ, तर नगरपालिकाले काम गर्नु चाहन्छ। मेरो अगाडिको बोर्डहरू पनि काम गर्नु चाहने नै थियो, को चाहिँ हुन्छ काम नगरेर चलपत्रै गएर गरेर जानु चाहने त त्यस्तो कोही पनि हुँदैन। तर हामीलाई पनि हाम्रो पनि धेरै काम गर्ने इच्छा छ, ठुलो ठुलो के के बनाउने छैन, जस्ट हामी चाहिँ सफा, कमसेकम पनि सफा चाहिँ होस् भन्ने हाम्रो उद्देश्य छ। अनि सफा भएपछि आफै आफै सुन्दर भइहाल्छ, सुन्दर भएपछि व्यवस्थित भइहाल्छ। त्यो भएपछि हाम्रो दार्जिलिङ पहाडकी रानी भनेको सायद यसको गरिमा पनि केही मात्रामा फर्केर पनि आउँथ्यो कि भनेर हामीलाई आशा पनि छ। र सम्पूर्ण दोकाने दाजुभाइ दिदीबहिनीहरूले यो हाम्रो रेजुलेसन सुनेर हेरेर योमाथि नै फलोअप गरिदिने, हामीले त्यस्तो नहोस्, अथोरिटीपना देखाउनुहरू नपरोस्, भोलिको दिनमा यसको अर्कै पक्षहरू अगाडि नहोस्। यो पोलिटिकल कुरा पनि होइन, यो पोलिटिकल स्टेप पनि होइन र कसैले यसलाई पोलिटिकलाइज पनि नगरिदिने, कम्युनल पनि होइन, यो चाहिँ एडमिनिस्ट्रेटिभ मात्रै हो हाम्रो। अनि दार्जिलिङलाई स्वच्छ, सुन्दर, फराकिलो, सफा बनाउने हाम्रो यो पहल हो। अनि एकदमै पब्लिकको बेनिफिटको लागि, वेलफेयरको लागि चाहिँ हामीले गरेको। बजार आउनेले खुल्ला हिँड्नु पाउनु पर्यो, एक झोला सब्जी बोकेर तेर्सो चेप्टिँदै हिँड्नु नपरोस्। झुक्कलमा त्यो दोकानको त्यो बाहिर राखेको केही झारिदिने दोकानेले भक्कु गाली गर्छ बिचरा हिँड्नेलाई, उनीहरूले दोकानको अगाडि अगाडिसम्म राखेको हुन्छ, हिँड्नेलाई उल्टाएर गाली गर्छ, कतिले फाइन, अब त्यो तोडफोड टुटो फुट्यो भने तिर्नु पनि पर्छ। र त्यस्तो पनि नहोस्, तपाईँहरूले आफ्नो सामान आफ्नो दोकानभित्र आफ्नो सीमा क्षेत्रभित्र राखिदिनुहोस्। अनि भोलिदेखि हाम्रो टिमहरू आउँदैछ, हजुरहरूले कोअपरेट गर्ने म निवेदन गर्दछु।